चाहिँ हामी यो काइके गाउँपालिकाको सहरतारामा छौँ र यो दुनै बजार जुन डोल्पाको सदरमुकाम दुनै बजारदेखि एक दिनको यात्रा जुन पर्यटकका लागि एक दिनको यात्रा रहेको छ, जसलाई फर्स्ट क्याम्प पनि भनिन्छ। र यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती धो जाने बाटोमा पर्दछ। र आज हामी चाहिँ काठमाडौँदेखि फोक्सुन्डो हुँदै तालमा हुँदै हेलिकप्टरमा फोक्सुन्डो ताल हुँदै हामी काइके गाउँपालिका दुनै हुँदै काइके गाउँपालिका आएका हौँ। र एउटा सानो कार्यक्रम थियो जुन विद्यालयलाई सहयोग गर्ने कार्यक्रम थियो, त्यो कार्यक्रममा सहभागी हुन आएका हौँ। र जुन बाटोमा हामीले दृश्यहरू देख्दा निकै मनमोहक देखियो। र यो जुन आउँदाखेरि अहिले पनि केही स्थानमा हिउँ नपग्लिएका कारणले गर्दाखेरि अहिले पनि दुनैदेखि फोक्सुन्डोसम्म मानिसहरू आवजावत गर्न सकिएको छैन। यद्यपि फोक्सुन्डोमा हिउँ नभए पनि जुन बाटोमा केही अप्ठ्यारो भएको भन्ने कुराहरू हामीले जानकारी पायौँ। यो कर्णाली प्रदेशमा पर्यटकहरूको गन्तव्य स्थलमध्ये एकमा पर्दछ यो डोल्पा, जुन फ्रेन्चहरू पनि विशेष गरी फ्रेन्चहरू आउने गर्दछन्। यसको श्रेय चाहिँ एरिक भ्यालीलाई जान्छ। जब एरिक भ्यालीले क्यारावान फिल्म बनाए त्यसपछि डोल्पामा फ्रेन्च आउने पर्यटकको सङ्ख्यामा वृद्धि भएको भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ र हामीले सुन्नमा पनि आएका छौँ। र यहाँका केही व्यवसायीहरूसँग विगतमा मैले कुराकानी गर्दा यस्तो खालको जानकारी पाएको थिएँ। र यो डोल्पामा मेरो तेस्रो पटक यात्रा हो र पहिलो पटक म करिब 7 वर्षभन्दा अगाडि आएको थिएँ, जहाँ चाहिँ दुनैदेखि फोक्सुन्डोसम्म म यात्रा गरेको थिएँ भने गएको 2 वर्ष अगाडि चाहिँ म विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती जुन दुनैदेखि हिँड्दै यही गाउँपालिका हुँदै म धोज हुँदै नगला बगला पास गरेर त्यसपछि फोक्सुन्डो हुँदै दुनै पुगेर पुनः म काठमाडौँ गएको थिएँ।